प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारको पर्याप्तताको लागि उद्यमशीलताको विकासमा जोड दिएका छन्। आन्तरिक रोजगारीमा वृद्धि गरी वैदेशिक रोजगारीमाथिको बढ्दो निर्भरता कम गर्ने मुख्य लक्ष्यसहित राजधानीमा राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 सुरु भएको छ। उक्त सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले उक्त उद्यमशीलताको विकास नगरी रोजगारी सिर्जना नहुने भएकोले सबै सरकारवालाले रोजगारी सिर्जनामा ध्यान दिन आवश्यक रहेको बताए। श्रम बजारमा आउने जनशक्तिको तुलनामा सरकारी जागिर न्यून रहेको भन्दै प्रधानमन्त्री ओलीले रोजगारीका अवसरहरू सिर्जनाको लागि सरकारभन्दा निजी क्षेत्र बढी क्रियाशील हुनुपर्ने उल्लेख गरे।
हामीले रोजगारी कहाँबाट प्राप्त गर्ने, कसरी प्राप्त गर्ने, यसमा म स्पष्ट भन्न चाहन्छु कि उद्यमशीलताको विकास बिना, एन्टरप्रेनरसिपको विकास बिना रोजगारीका अवसरहरू, आन्तरिक अवसरहरू, आन्तरिक रोजगारीका अवसरहरूको जुन हामी कुरा गरिरहेका छौँ, हरेक मान्छेले जागिर खोज्ने, जागिर दिन्छ कसले? सरकारी जागिर त बहुत सीमित छ, कहिले को रिटायर होला र एउटा ठाउँ खाली होला, एउटै ठाउँ खाली हुने बित्तिकै लोकसेवाले निकाल्दैन, फेरि अलिक परीक्षा लिने गरेको खाली हुनुपर्छ अनि निकाल्न बल्ल, फेरि 6-8 महिना पर्खिनु पर्यो। 2, 4, 5, 10 रोजगारीका लागि एउटा सेक्टरमा कति समय पर्खिनुपर्छ। यस पाराले कसरी हुन्छ? 3-4 लाख, 4 लाख, 4.5 लाख रोजगार जनशक्ति श्रम बजारमा प्रत्येक वर्ष आउँछ। त्यसो भएर रोजगारीका अवसरहरू सिर्जना नगरिकन हुँदैन। ती रोजगारीका अवसरहरू भनेको उद्यमशीलताबाट प्राप्त हुन्छ। हरेक मान्छेले म केही गर्छु भन्ने कुरा, जागिर खान्छु भन्ने कुरा होइन कि म आफै केही गर्छु, केही सिर्जना गर्छु भन्ने कुरा। यसका लागि म एकदमै स्पष्ट रूपमा भन्न चाहन्छु, सरकार रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि त्यति क्रिएटिभ हुँदैन जति क्रिएटिभ प्राइभेट सेक्टर हुन्छ। त्यसकारण यहाँ प्राइभेट सेक्टरको असाधारण महत्त्व छ। यसै कारण प्राइभेट सेक्टरसँगको, वास्तवमा यो प्राइभेट सेक्टरसँगको सरकारको यो संयुक्त गोष्ठी यसकारण आयोजना भएको। तपाईँहरूले यसको लिड गर्न सक्नुहुन्छ। हामीले भन्दै आएका छौँ प्राइभेट सेक्टरले अर्थतन्त्रलाई लिड गर्छ भनेर, यो ड्राइभिङ शक्ति हो एउटा भनेर भनिराखेका छौँ। तर यो ड्राइभिङ शक्ति साँच्चै हो कि यसले हरेक हिसाबले मान्छेलाई त्यसतर्फ मोटिभेट गर्ने, सफल एक्जाम्पलहरूले त्यसलाई सन्तुष्ट गर्ने, मान्छेको मनोबल बढाउने ती कामहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरू मेन्टर हुन सक्नुहुन्छ, मोटिभेटर हुन सक्नुहुन्छ, हो, तपाईँहरूले यी कामहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। यस काममा सरकारले केही गर्दैन होइन, सरकार त आफ्नो कर्तव्य हो यो परिस्थितिमा परिवर्तन ल्याउनु, रोजगारीका अवसरहरू सिर्जना गर्नु, उद्यमशीलताको विकास गर्नु, रोजगारीका अवसर सिर्जना गरेर जनशक्तिलाई सही ढङ्गले अगाडि बढाउनु।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आन्तरिक रोजगारी सिर्जना नगरेसम्म वैदेशिक रोजगारीमा जाने क्रम नरोकिने भएकोले मन्त्रालय आन्तरिक रोजगारी सिर्जनामा केन्द्रीकृत भएको र मन्त्रालयमा आन्तरिक रोजगार व्यवस्थापन महाशाखा स्थापना गरी अघि बढेको बताए।
मुलुकमा हरेक वर्ष असाध्यै शक्तिशाली श्रम शक्ति चाहिँ मुलुकको श्रम बजारमा आउँदैछ, तर त्यो श्रम बजारको व्यवस्थापन गर्न हामीले सकिराखेको छैनौँ, जसको कारणले गर्दा फेरि हामी बाध्यात्मक अवस्थामा वैदेशिक रोजगारको चपेटमा परेका छौँ, जसले विभिन्न किसिमका विकृतिहरू पनि जन्माएको छ। अब त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि किनोट स्पिचमा आएको छ। वैदेशिक रोजगारलाई मर्यादित र सुरक्षित बनाउँदै यसलाई व्यवस्थापन गर्दै जाने र आगामी 10 वर्षमा के गर्ने त भने आगामी 10 वर्षमा मुलुकको उद्यमशीलताको आधारमा उत्पादकत्वलाई वृद्धि गर्दै मुलुकमा रोजगारीको अवसर सिर्जना गर्दै अनि त्यो चाहिँ श्रमिकलाई पनि न्यायोचित हिसाबले उसको श्रम शक्तिको मूल्याङ्कन हुने गरिकन तिनका वेजेसहरू समेतलाई चाहिँ हामीले अगाडि बढाएर र तिनलाई चाहिँ मर्यादित र सुरक्षित तौरबाट फर्काएर ल्याएर यो मुलुकलाई अगाडि बढाउने कुरामा उनलाई फेरि पुनर्स्थापना गर्ने यो लक्ष्य सहितको एउटा इकोसिस्टम, यो लक्ष्य सहितको एउटा साइकल, यो लक्ष्य सहितको एउटा यात्रा आजदेखि हामीले सुरु गरेका छौँ।
प्रधानमन्त्रीका आर्थिक मामिला सल्लाहकार डाक्टर युवराज खतिवड़ाले प्रत्येक वर्ष 4 लाख युवा युवती श्रम बजारमा आउने तर पारिश्रमिकको न्यूनता लगायतका समस्याले उनीहरू आन्तरिक रोजगारीमा आकर्षित नभएकोले सम्मेलन मार्फत नीतिगत कमजोरी पत्ता लगाउनु पर्ने बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आन्तरिक रोजगारी सिर्जनामा मन्त्रालय अन्तर मन्त्रालय समन्वयको आधारमा अघि बढेको भन्दै श्रम र श्रमिकको सम्मानको संस्कृति विकास गर्न जरुरी रहेको धारणा राखे।
नेपालको श्रमलाई सम्मान हुने गरी, त्यसलाई सुनिश्चित हुने गरी रोजगारको अत्यन्त धेरै सम्भावना बोकेको क्षेत्र निजी क्षेत्र, जहाँ उद्यमशीलता, उद्योग, व्यापार, ट्रेडसँग जोडिएका कतिपय सन्दर्भहरू छन्। त्यसैले म पहिला यो कार्यक्रममा आमन्त्रण गर्नुभयो श्रम मन्त्रालयलाई विशेष धन्यवाद दिन चाहन्छु र हामी सरकार बीचमा पनि अन्तर मन्त्रालयको बीचमा अत्यन्त निकटमा रहेर सहकार्य गर्न चाहन्छौँ। यो बीचमा रहेका कतिपय सन्दर्भहरू नीतिगत रूपमा पनि केही प्रश्नहरू थिए। यति बेला सरकारले आजको सेवा प्रवाहसँग जोडेर नेपालमा नेपालको पुँजी बजारलाई कसरी प्रोत्साहित गर्ने, नेपालको पुँजी बजारलाई कसरी चलायमान बनाउने, जबसम्म नेपालको पुँजी बजार चलायमान हुँदैन तबसम्म नेपालको श्रम शक्तिलाई व्यवस्थित गर्न सकिँदैन।
पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन मूलतः नेपाल श्रम शक्तिको उपयोग गर्न सृजनात्मक रोजगारी बढाउने क्षेत्रको पहिचान तथा प्रवर्धन र वैदेशिक रोजगारबाट प्राप्त सिप, ज्ञान र पुँजीको यथोचित प्रयोगमा केन्द्रित रहने श्रम मन्त्रालयले जनाएको छ। सम्मेलनका लागि उत्पादन र उत्पादकत्व विस्तार, आन्तरिक रोजगारीको दिगो आधार नारा तय गरिएको छ। सम्मेलनको उद्घाटन मन्त्रालयका सचिव कृष्णहरि पुष्करको सभापतित्वमा भएको थियो। सम्मेलनमा रोजगारी सिर्जना गर्ने भूमिकामा रहेका नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल होटेल संघ, नेपाल वैदेशिक रोजगार व्यवसायी संघ, ट्रेड युनियन प्रतिनिधि, नेपाल सुनचाँदी व्यवसायी संघ, रिटर्नी कामदार लगायत करिब 3 दर्जन संस्था र विज्ञहरूसहित 500 जनाको सहभागिता रहेको छ। मंगलबार समापन हुने सम्मेलनमा आन्तरिक रोजगारी सिर्जनाको लागि सम्भावित क्षेत्रको पहिचान र प्रवर्धन, नेपालमा रोजगार सेवा तथा सुविधाको विकास र विस्तार, श्रम आप्रवासन व्यवस्थापनका विविध आयामहरू, वैदेशिक रोजगारमा लैङ्गिक मुद्दाहरू, वैदेशिक रोजगार व्यवसायका चुनौती र सुधारसहित प्राप्त पुँजी प्रविधिको उत्पादनमा प्रयोग, सूचना प्रविधिको विकासमा नेपालको सम्भावना र रोजगारी सिर्जना शीर्षकमा आधा दर्जन बढी प्यानल छलफल गर्ने तयारी छ। मन्त्रालयले आन्तरिक रोजगारीको वृद्धिको लागि यसअघि 2054 साल, 2061 साल, 2069 साल र 2076 साल गरी 4 पटक श्रम तथा रोजगार सम्मेलन गरिसकेको छ। तर कोरोना भाइरसको विश्वव्यापी महामारीले ती सम्मेलनले निर्दिष्ट गरेका लक्ष्य प्राप्तिमा व्यवधान उत्पन्न भई निरन्तर रूपमा वैदेशिक रोजगारमा नै निर्भर हुनु परेको कारणले यसपटक आन्तरिक रोजगारको सम्भावना केलाउन बृहत आकारको सम्मेलन गर्नु परेको मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेले बताए।